सम्पूर्णमा हार्दिक नमन। आजको लाइसेन्स सम्बन्धी पहिलो प्रश्न, न्यू टाइप आइटम भनी कुन प्रश्नलाई भनिन्छ? एन्सर वस्तुगत प्रश्न। 2मा सङ्गीतको बहिरा भए झैँ साहित्यको के हुन्छ? एन्सर निरक्षर। यसैगरी 3मा युएनडिपीले मानव विकास सूचकाङ्कमा कुन कुन तीन पक्षलाई समावेश गरेको छ? एन्सर रहेको छ औसत आम्दानी, शिक्षा र औसत आयु। यसैगरी इन्टरनेटको माध्यमबाट मात्रै गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? यसको एन्सर रहेको छ अनलाइन भनिन्छ। यसैगरी 5मा वेब एड्रेसमा हुने ORG डटले केलाई जनाउँदछ? अर्गनाइजेसनलाई जनाउँदछ। 6मा घट्दो विकल्पको प्रश्न भनी कुन प्रश्नलाई भनिन्छ? घट्दो विकल्पको प्रश्न भनी जोडा मिलाउने प्रश्नलाई भनिन्छ। 7मा उडालुको पर्यायवाची शब्द के हो? एन्सर रहेको छ खर्चालु। यसैगरी 8 नम्बरमा एफटिपी को पुरा रूप के हो? एन्सर रहेको छ फाइल ट्रान्सफर प्रोटोकल। यसैगरी 9मा कुनै समस्या वा विषयवस्तुको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? यसको एन्सर रहेको छ सर्वेक्षण विधि। 10 नम्बरमा कुन शिक्षण विधि सानो सानो एकाइको गहन अध्ययनमा आधारित हुन्छ? एन्सर प्रदर्शन विधि। 11 नम्बरमा कोबुनले इस्वी सम्मत 1968 को अनुसन्धान अनुसार मानिसले सुनेर कति प्रतिशत सिकाइ हासिल गर्दछ? यसको एन्सर 11%। 12 नम्बर, विषयगत शिक्षणमा पाठको अवधि कति समयसम्मको हुन्छ? यसको एन्सर रहेको छ 45 मिनटदेखि 55 मिनटसम्म। 13 नम्बर, सोक्रेटसले प्रश्न उत्तर विधिलाई के भनेका छन्? यसको एन्सर डायलग मेथड र प्रश्न उत्तर विधिका जन्मदाता सोक्रेटस नै हुन्। 14 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षासँग सम्बन्धित कतिवटा अधिकार क्षेत्र प्रदान गरेको छ? यसको एन्सर 23वटा। 15 नम्बर, शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास गर्ने जिम्मेवारी कसको हुन्छ? एन्सर स्थानीय सरकारको। यसैगरी 16मा ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति र नियमन गर्ने जिम्मेवारी कसको हुन्छ? एन्सर गाउँपालिका र नगरपालिका। यसैगरी 17मा शिक्षा ऐनको 8औं संशोधन 2073ले थप गरेको नयाँ संरचना कुन कुन हो? एन्सर जिल्ला शिक्षा परिषद र नगर शिक्षा समिति। यसैगरी 18 नम्बरमा राष्ट्रिय परीक्षा बोर्डमा पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकार को हुन्छ? एन्सर सदस्य सचिव हुन्छ। आजको 19 नम्बरमा राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय तहको सङ्गठन कस्तो थियो? एन्सर 3+4+3। यसैगरी 20मा बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने नीति वर्तमान संविधानको कुन नीति अन्तर्गत पर्दछ? एन्सर सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। 21मा समानताको हक नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? यसको एन्सर रहेको छ धारा 18मा। 22 नम्बरमा 40देखि 60 वर्षसम्मको मानव विकासको अवस्थालाई के भनिन्छ? यसको एन्सर मध्य अवस्था। यसैगरी 23मा इएल थर्नडाइकले आफ्नो प्रयत्न र भुल सिकाइ सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? एन्सर बिरालो। 24 नम्बरमा शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ, जसबाट विद्यार्थीहरू प्रभावित हुन्छन्। यो भनाइ कसको हो? एन्सर प्लेटोको हो। 25 नम्बरमा मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। यो भनाइ कसको हो?
एन्सर विवेकानन्द। 26 नम्बरमा कुन शिक्षामा सिकारुको आवश्यकता अनुसार शिक्षाको उद्देश्य निर्धारण गरिन्छ? एन्सर अनौपचारिक शिक्षा। 27 नम्बरमा समावेशी र गुणस्तरीय शिक्षालाई दिगो विकासको कति लक्ष्यमा राखिएको छ? यसको एन्सर लक्ष्य नम्बर 4मा। 28 नम्बरमा माध्यमिक शिक्षा कक्षा 11 देखि 12 का विद्यार्थी कुन उमेर समूहको हो? एन्सर 15 देखि 16 वर्षसम्म। 29 नम्बरमा सामाजिक न्यायको हकलाई नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? एन्सर धारा 42मा। आजको अन्तिम नम्बरमा स्पिड टेस्ट आइटम्स भनी कुन प्रश्नलाई भनिन्छ? एन्सर वस्तुगत प्रश्न।